हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 6 क्यालकुलस अन्तर्गतको डेरिभेटिभ च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी डेरिभेटिभको एक्जाम्पलहरू सल्भ गर्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के सोधेको छ त भन्दाखेरि find the derivative of fx equals to sin 6x dot cos 4x। अब यस्तो खालको क्वेसन हामीले गर्ने दुईवटा तरिका हुन्छ हामीसँग। हेरौँ त अल्टरनेटिभ वानमा के हुन्छ त भन्दाखेरि हामीले y equals to sin 6x dot cos 4x भन्यो भने यसमा हेर्नु त तल पनि 2 ले माथि पनि 2 ले मल्टिप्लाई गर्नु मिल्छ। त्यो गर्दाखेरि हामीसँग के हुन्छ त भन्दाखेरि हेरौँ त 2 sin a cos b भयो। यो भनेको के को फर्मुला हुन्छ त भन्दाखेरि sin c plus d plus sin c minus d, 6x plus 4x plus sin 6x minus 4x, यसको फर्मुला हुन्छ डिभाइड बाई 2 हुन्छ। अब हेरौँ त भनेपछि के भयो यो equals to sin 10x by 2 plus sin 2x by 2 भयो। यो भनेको y भयो। अब differentiating with respect to x गर्दाखेरि के हुन्छ त भन्दाखेरि हेरौँ त 1 बाई 2 जस्ताको तस्तै differentiation of sin 10x with respect to के गर्नुपर्ने भयो त 10x गर्नुपर्ने भयो। किन त साइनको पावर कति छ 1 छ, एङ्गलमा कति छ 10x छ, भनेपछि 1 भएपछि साइनको फङ्सनले गर्नु परेन, एङ्गलमा के छ 10x छ भनेपछि 10x ले डेरिभेटिभ गर्नु पर्यो। Dot derivative of 10x with respect to x plus 1 by 2 derivative of sine 2x with respect to 2x dot derivative of 2x with respect to x, यति हुन्छ। Equals to 1 by 2 dot हेरौँ त साइन एक्सको derivative with respect to x कति हुन्छ त cos x हुन्छ, तर एक्सको ठाउँमा के छ 10x छ, डट 10x को derivative with respect to x 10 हुन्छ, plus 1 by 2 dot derivative of sine 2x with respect to 2x कति हुन्छ त cos x हुन्छ, एक्सको ठाउँमा 2x छ, डट 2x को derivative with respect to x कति हुन्छ 2 हुन्छ। यो र यो कट, 2 र यो कट भनेपछि कति आयो त हाम्रो answer 5 cos 10x plus cos 2x। यो भयो पहिलो अल्टरनेटिभ। दोस्रो अल्टरनेटिभ हामीसँग के हुन्छ त भन्दाखेरि प्रडक्ट रुल लाउने। अल्टरनेटिभ 2 हेरौँ त अल्टरनेटिभ 2 मा सुरुमा हामीले y equals to sin 6x dot cos 4x हुन्छ भनेर मान्छौँ। अब हेरौँ त यो छुट्टा छुट्टै फङ्सन भयो, यसमा हामीले प्रडक्ट रुल लाउन पाउँछौँ। भनेपछि dy by dx equals to के हुन्छ त sin 6x जस्ताको तस्तै derivative of cos 4x with respect to 4x dot derivative of 4x with respect to x plus cos 4x dot derivative of sin 6x with respect to 6x dot derivative of 6x with respect to x, यति हुन्छ। Equals to sin 6x dot cos 4x को derivative with respect to 4x कति हुन्छ त माइनस sin 4x हुन्छ, dot derivative of 4x with respect to x कति हुन्छ 4 हुन्छ। त्यसै गरी plus cos 4x dot derivative of sin 6x with respect to 6x कति हुन्छ cos 6x हुन्छ डट 6 हुन्छ। भनेपछि कति आयो त एन्सर भन्दाखेरि minus 4 sin 6x dot sin 4x हुन्छ plus 6 cos 4x dot cos 6x हुन्छ। हेरौँ त यो एन्सर र यो एन्सर हाम्रो फरक आउनु त आयो, तर एक्चुअली यसमा के हुन्छ त भन्दाखेरि यक्सको भ्यालु हामीले जे हाले पनि सर्टेन एउटा एङ्गल हालेर चेक गर्ने हो भने दुइटैको भ्यालु के हुन्छ त बराबरी हुन्छ। भनेपछि यो एन्सर इक्वल्स टु यो एन्सर त हुन्छ, तर हेरौँ त यो एन्सर त झन् हाम्रो कम्प्लिकेटेड फर्ममा आयो, त्यही भएर एक्सेप्टेबल एन्सर चाहिँ हामी के मान्छौँ त यसलाई मान्छौँ, किनकि यो सिम्प्लिफाइड फर्ममा जस्तो देखियो, त्यही भएर हामीले यो मेथड एप्लाई गर्छौँ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यसको केही अरू एक्जाम्पलहरू सल्भ गर्छौँ। See you in the next video.